नछौ मलाई, सुन्छौ भने सुन, लप्के मजाको।
अच्छा ल सुन, सुन्छौ भने सुन, लप्के मजाको। के कनेको सिधा भने भइहाल्यो नि, सिधा बोल्दा हुँदैन भने क्या? के त्यो भिडियोमा बोल्न पर्छ भनेर कनी कनी त कुनै निस्केला, तर किन बोलेको? Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ the college birds. हाम्रो बिटी कान्छा दाजुको भिडियो रहेको छ। यदि हजुरहरूले हेर्नु भएको छ भने त ठिकै छ, हेर्नु भएको छैन भने पनि मसँग बसेर हेर्दैौँ। आउनु सुरु गरौँ।
न्युजमा म रिभ्यू गर्न लागेको छु short film the college birds.
The college bird, यो मेरो कथा, तपाईँको कथा।
कस्तो छ त यो कथा, नगरी यताउता हेरौँ न यो कथा।
कता यो कथा हेरिदेऊ न त,
सो फिल्मको स्टार्टमा हामी देख्छौँ एउटा भाइ पेन्डुलम जस्तो यताउता हल्लेर बोलिरहेको छ।
हेरौँ हेरौँ। यो त हल्ले हल्ले काम छैन, हल्ले हल्ले रे।
मुला सिधा उभिएर बोल्न। प्रेसर कुकरको सिटी कसरी बज्छ? तातो भाँडामा चिसो पानी हाल्दा के साउन्ड आउँछ?
ऊ ठ्याक्कै यार, ठ्याक्कै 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 निकाले त यार।
नानीलाई सुसु गराउनु के गर्नुपर्छ? यिनीहरू एउटा
यो क्यारिकेचर गर्न त माहिर रहेछ त केटो यार। सिठी कुकर मुतेको त्यस्तै त्यस्तै त खतरा क्यारिकेचर गर्दो रहेछ।
म्याथ प्रब्लम डिस्कस गरिरहेका छन्।
400 जना केटामा 2 जना केटी, प्रत्येकको भागमा बराबर बाँड्ने हो भने पनि नबिर्सी प्रति केटी 2।
गरे गरे ओए यस्तो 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 खाले हिसाब पो हुन्छ अचेलभरि, म त थाहै छैन हौ।
हाम्रो टाइममा त
हाम्रो त के हो, दुईटा केरा रामसँग थियो, दुईटा केरा हरिलाई दियो भने कति हुन्छ भनेर पो हुन्थ्यो त हाम्रो त। के हो यो त,
रामकोमा 50वटा एप्पल छ, 15वटा हरिलाई दियो, रामकोमा कति उब्रियो भन्ने क्वेसन हुन्थ्यो। आजकल त 400 जना केटा छ, 2 जना केटी, एकजना केटाले कतिजना केटी भ्याउँछ।
केटा छ दुईटा केटी, त्यस्तो
How times have changed. So college जानु अगाडि केटाहरू रेडी भइरहेका छन्।
समय परिवर्तनशील छ।
यता केटाले एउटा हेयर स्टाइल बनाउँछ एन्ड उसलाई त्यो हेयर स्टाइल मन पर्दैन। सो ऊ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हेयर स्टाइल बनाउँछ एन्ड लास्टमा फर्स्टमै बनाएको हेयर स्टाइल देखेर आफूलाई चुप्पा दिन्छ।
ओ आहा सक्छ त।
सो उम्रिँदै तुरुम्बालीहरूको एन्ट्री हुन्छ स्कुलमा एन्ड स्कुलमा यस्तो लुगा कसरी अलाउ भइरहेको
ओए स्कुलमा यस्तो लुगा लाएर जान दिन्छ? हाम्रो त माटो नि एक दिन मैले टाई नै नलाइकन गएछु, हतार हतार त बिहान चाँडै उठेर गएको थिएँ होइन कलेजमा। म के अरे गार्डले त पठाइदियो बाहिर, त के हो टाई साई छैन तेरो, के हो पारा कलेज जाने पारा यही हो भनेर पठाइदियो। के गर्ने त नि गाह्रो छ हाम्रो त यार। अझ यहाँ त स्कर्ट लाएर हिँड्यो, के हो स्कर्ट पनि के भन्छ थाहै छैन केटाहरू।
छ बे?
क्या फिगर हो या, 34, 26, 31।
तेरी मा झ्याक्ने बाउला
यसले यहाँ अर्कै फिलिङ दिइसक्यो। ऊ त्यहाँ हेर्नु जिब्रो निकालेको, छि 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 छि।
बहिनीमा साला बोका रहेछ नि केटाहरू, लाट बोका। 400 जना चाहिँ यो 4जना चाहिँ बोका रहेछ नि मुलाहरू।
आमामामा, पेन्सिलले कोरेको आइल्यासेस यति सिधा त बुटोलको हाइवे पनि छैन होला।
हो यार साँच्चै होइन।
कसैले जिस्कायो भने एउटा
अझ भन्दा नि क्या बुटोलको हाइवे पनि छैन होला अरे क्या यस्तो यार
आइल्यास निकालेर घोपिदिँदा हुन्छ क्या। Self defence pro max.
हुन्छ।
There is also another दिदी who is also pretty but gold स्टारको जुत्ता लाउनु भएको छ।
ओए हो त रहेछ त यार, हो त रहेछ त।
सो they are like
तर अलिकति च्यात्याएर चाहिँ खेर केही छैन, जुत्ता लगायो भने के हुँदैन।
कसम गोल्ड स्टारले यो भिडियो स्पोन्सर गरेको भए म भन्थेँ Gold Star is also very good brand, wearing Gold Star is cool and all, but छैन। सो म भन्दिनँ। म
बिहानी आजलाई ठिकै छ, फर्स्ट डे हो। भोलिबाट ड्रेस नबनिन्जेलसम्म अङ्किताको जस्तो लुगा लाएर आउनु।
अच्छा ए कलेजमा भने ल मान भने कलेजमा ड्रेस हेर्नु ठिकै छ होइन, कलेजमा ड्रेस लाउँदै कुर्ता सुर्ता लाएर आइज भनेर कसैले भन्छ? बरु कलेजै नआइज त, तर ड्रेस नभइन्जेल कलेजै नआइज भन्थ्यो हाम्रो त यार। के हो यिनीहरूको त कस्तो खाले नियम हो माका।
लुगा लाएर आउनु नाङ्गे थोडी आएको छ, स्कर्ट लाएर आएको। स्कर्टलाई लुगै गन्दैन यार यो सरले।
हो त्यो पनि हो हुन्छ
सिभिल फर्स्ट इयर क्लास देखाएर आऊ।
यताबाट अगाडि।
यो राम्रो ट्राफिक पुलिस हुने रहेछ अर मापासे भलन्टियर।
हो त्यो पनि है।
यता दिदीको गोल्ड स्टार देखेर सबजना बिल्ला हान्छन्।
Gold star gold star
मुला गोल्ड स्टारको फर्स्ट कपी किन्ने औकात छैन होला। सलमान खानको ब्रेसलेट लगाएको छ, त्यो पनि डुप्लिकेट। अझै दिदीलाई गिज्याउने।
हेपेर भने हेर नि त, यो त्यसरी हेपेर भनिदिने यार मान्छेलाई।
दिदीको मेकअप हेर, जुत्ता भन्दा महँगो छ। I defend Gold Star cause मेरो हजुरबाको फेभरेट ब्रान्ड थियो।
छ छ छ गोल्ड स्टार
जे पनि तिमी तीनजना मध्ये एकजनालाई खुब जम्छ, तर अङ्किता मेरै टाइपको केटी हो। म उसँग लाइफ टाइम बिताउन चाहन्छु।
के को छलफल हो यो? केटी पट्याउने बाहेक अरू केही कुराको हुँदैन यहाँनिर भनेपछि कहिले 400 जना केटामा 2 जना केटी भने चाहिँ कोही मेरो टाइपको केटी हो भने चाहिँ के हो यो कुरो खा मैले बुझिनौ।
He is like mini skirt तिमीहरूको, गोल्ड स्टार मेरो। गोल्ड स्टार देखेर केटाले धुमको अलि जस्तो सपना देख्नु थाल्यो।
केटी पटाउन तिनवटा सूत्र काम लाग्छ, त्यो अटेन्सन, अट्र्याक्सन एन्ड इम्प्रेसन।
देख्यो
के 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 के?
त्यो attention, attraction and impression.
Attention, attraction and depression.
depression भने के भने होइन
Depression नै हो भने त अहिले हाम्रो साथी अपूर्व थोरै सिङ्गल हुन्थ्यो।
हेपेको हेर नि त्यहाँ
Yes.
No.
So हाम्रो गोल्ड स्टार देखेर फिदा हुने केटा जान्छ गोल्ड स्टार दिदीकोमा and he is like my jot, ब्लडले love letter लेखेछ, त्यो पनि यस्तो घिनलाग्दो ह्यान्डराइटिङमा, छ्या,
के हो यस नभने ओ रगतले लेखिदियो।
Ew, how disgusting.
खुनले लेखिरहेको छ।
ओ
अलिकति क्यालिग्राफीमा ध्यान त दिनु,
छिछि, ब्लडले लेटर, ब्लडले मलाई एलर्जी हुन्छ, थाहा छैन?
ब्लडले एलर्जी हुन्छ अरे।
आमा ए हो र, ब्लडले एलर्जी हुन्छ है। यो के खाले कुरो गरे हो क्या माटो, ब्लडले एलर्जी हुन्छ अरे, त्यही पनि त्यो लेखा हो, लेखा हो क्या, त्यो सिधै ब्लडै छैन क्या त्यही पनि होइन, ब्लडै छैन त्यो लेखा मात्रै त नि के भयो त नि, त्यो एलर्जी हुन्छ।
Not like this is creepy or के गरेको बौला हो कि क्या हो, नो, ब्लडले एलर्जी हुन्छ अरे। बट केटा is still not giving up.
आजकल मेरो सासले अक्सिजन होइन, तिमी खोज्छ।
कस्तो मेरो सासले अक्सिजन होइन तिमी खोज्छ, कस्तो कनेर भने हो, सिधा भन्यो भने त मेरो सासले अक्सिजन खोज्छ भन्नु छैन के, मेरो सासले अक्सिजन होइन तिमी खोज्छ ए गरे हो।
त ठुलै छ बट यति ठुलो पनि छैन कि सिङ्गे मान्छे छिरोस्।
यसको बिना बसन्तको न्यानोमा पनि आज शिशिरको चिसो कठिनाइले छ।
कनेर भने
ब्रो तिमी कहाँ यसरी आफ्नो ट्यालेन्ट यता वेस्ट गरेको, पोइट आइडलमा गएर वेस्ट गर।
मेरा प्रत्येक सासहरूमा अक्सिजनको सट्टा आजकल तिमी।
हो यार।
यो डायलग त रिपिट गर्यो,
ए यो त माकाडा कसरी भनेको, छ्या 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 छ्या।
आजकल मेरो सासले अक्सिजन होइन, तिमी।
उसको लाइनहरू नै सकिएको रहेछ।
तिमी फोक्सो हुँदै मुटुमा पुग्छौ।
फोक्सो हुँदै मुटुमा, त्यहाँबाट मुटुदेखि गल ब्ल्याडर, प्यानक्रियास, त्यहाँदेखि एपेन्डिक्स।
त्यो केटालाई त्यो त्यसपछि
मेरो मस्तिष्कबाट मुटुमा तरङ्गित हुँदा आज नसा र शिराहरूमा
यो त अति भएन यो भने के गरे?
त्यो जुत्ता दोकानमा सिलिङमा बस्ने छोटुलाई 9 नम्बर पास गर्दा छोटु भनेको जस्तै के गरेको यो?
Ankita, I love you.
What a sudden surprise.
I love you भन्नु
आजबाट मेरो आत्मा र शरीर तपाईँको भयो।
आमा बाउ चाहिँ छोरी पक्कै स्कुलमा आत्मा शरीर लगाएर पढिरहेको होला भनेर सोचिरहेका होला। यता छोरीले त उधारो दिइसके आफ्नो आत्मा र शरीरलाई।
सोच्या नि त
कहिलेकाहीँ म ग्यास्ट्रिक भएको बेला पाक्छु नि।
अचानक आत्मा मन फोक्सो मुटुबाट कसरी चाकमा पुग्यो यार?
के त पुगिसक्यो
अनि रुगा लागेको बेला सिँगान पनि निकाल्छु।
गुलजारदेखि हामी डाइरेक्ट जलबिसी बस्ने त कसरी झऱ्यौँ?
त्यो त सबै नै
तिम्रो आछी पनि गनाउँछ होला, पानी कम खाएको बेला सुसु पनि
ए भोसडीवाला यो के आची नबनाए के गराउँछ त, तेरो उ गराउँछ के भन्छ त्यो, अब जोसमा भनि नै हालियो होइन। यो हावा के बोल्न पायो भने जे पनि बोल्ने, के बोल्यायो यो, यस्तो नि बोल्छ नि त मान्छेले। यो फिल्मको डाइलग लिने मान्छे चाहिँ कस्तो होला क्या माटो नि, यस्तो यस्तो डाइलग लिएर फिल्म बनाउने भन्ने के चल्यो ए फिल्म त होइन क्या हो, कलेज वर्ड्स भनेर चाहिँ अब के हो यो अब थाहा छैन। यो यसको स्क्रिप्ट लेख्ने मान्छेहरू चाहिँ मलाई हाँस उठ्यो क्या अहिले आएर, कमेडी नै रहेछ नि
पाएर आउँछ होइन?
लाइक
मान्छे त, दिमाग खराब के भन्ने।
my जट के सुन्नु परेको यस्तो। सो यता क्लास चलिरहेको छ एन्ड मरि गइस डाइरेक्टर।
ओए कत्रो नाइटो त्यसका बाद नाइटो नि सानो भएछ भने नाइटो नि पत्रो हो नाइटो नि यार आमा।
के देखाएको यो? Like Naito can look hot but टाढाबाट it can look hot. यसरी 1080p मा ल्यापटपबाट निस्किने गरी त नाइटो नदेखाउनु नि। मान्छे खाना खाइरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ, कोही आमा बाउसँग बसेर हेरिरहेको होला यो मुभी।
के गरेर हुन्छ पूजा हो त,
झ्याम्मै यसरी नाइटो आउँदाखेरि त तर्सेनन् होला होल फ्यामिली।
हो त।
सो अब यो केटाको टर्न हो अर्को केटीलाई प्रपोज गर्ने। सो केटाको लेटर पढेपछि दिदी is like
गाला अलि नजिक ल्याउन एउटा मिठो चुम्मा कक्त बन्छ होला नि।
अलि नजिक ल्याउन रे अझ मान्छेलाई हेर नि त्यहाँ कसरी हाने हो।
चुम्मा भन्दै how dare you साले कुकुर भनिन् दिदीले। यस्तो नमिठो थप्पड खाएर पनि एटिट्युड चाहिँ हेर्नु नि त्यहाँ।
धेरै भाउ नखोजै सुन्दरी, म त्यो देशको राजा हुँ जहाँ सुन्दरीलाई नोकरानी र दिमाग भएकीलाई महारानी बना।
गाँजा खाएर गरे के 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 भन्छ नि त्यो फिल्मतिर ड्रग्स खानेले गरे जस्तो कि ड्रग्स खाएर गर्छ त्यस्तै गरे।
खाने अमुई बिलीको भाइ सिली।
विली
राजकुमारी देवयानी हुकुम दी बक्सोस्।
यो राजकुमार हजुरलाई हजुरको गन्तव्यसम्म पुर्याइ बक्सिन्छ।
नर्मली जानु हो भन्नु नि, के
आमामामा बक्सिन्छ तेरीमा आटक्ने, बक्सिन्छ। काहीँ नभएको जन्नी भएर त्यो सियो हालेको सियो जोत्न जाने छैन र सियो हाले।
गन्तव्य भनिरहेको।
खुब आयो गन्तव्यमा छोड्ने।
मलाई चक्लेट मनपर्छ भन्दै थियो, चक्लेट एक हप्तालाई पुग्ने गरी ल्याइदिएको छु।
यो के तालले हिँडेको? ए के हिँड्दा त सिधा हिँड्नु नि यार, के स्टाइल पारेर हिँड्यो हो? के एउटा भिडियो क्यामेरामा कैद हुने बित्तिकै बाङ्गो टिङ्गो हिँड्नु पर्छ अरे? उसलाई चक्लेट मनपर्छ भन्दै त्यो चक्लेट के गर्दै होला अरे?
छ या छैन?
त्यसरी हल्लिँदै बोल्नुपर्ने त केही आवश्यकता देखेको थिइनँ मैले।
थिएन क्या, आवश्यकै थिएन।
सम्राट पनि आएको छ, झ्यालबाट हेर्छु के गर्दैछन्।
यिनीहरू भित्र रेस्लिङ खेलिरहेछन्।
ओए रेस्लिङ खतरा खेलिरहेको छन् यार। ओहो यो हो नि त रेस्लिङ खेल्ने तरिकामा आटक्ने। चिल छ केटालाई, चिल छ।
आछी र पातको कुरा चाहिँ योसँग गर्ने, अहिले कुस्ती चाहिँ अर्कोसँग खेल्ने। सो निष्ठुरी अफ you दिदी। यो दुईजनाको रेस्लिङ म्याचमा हार चाहिँ यो केटाको भयो।
ओए
नचारी नहुने भयो, नचारी नहुने भयो।
नझारी के नहुने?
झाडा बोल्छस् है, झाडा बोल्छस्।
होइन, मैले मेरो साथीलाई धोका दिनु।
ओहो यत्रो रेस्लिङ खेलिसकेपछि साला सारा गरिसकेपछि मैले साथीलाई धोका दिनु हुन्न भनेर काँडो घाम झुल्क्यो।
यति टाइम रेस्लिङ रिङ्गा रिङ्गा रोजेस खेल्दाखेरि चाहिँ तिमीलाई साथीको याद आएको थिएन?
तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु।
थिएन थिएन, यो त हावा मान्छे।
अब यता यसको टर्न छ प्रपोज हान्ने।
Hey cute bye, how do you do?
त्यो ओठ चाहिँ भित्र हाल न भाइ। हिरोइनहरूले कति पैसा खर्च गर्छन् यस्तो ओठ बनाउनुको लागि, यो भाइको त नेचुरल नै रहेछ।
Hi, how do you do? Thanks. तिमी पहिलेबाट स्टाइलिस आएछ। मलाई
यस्तो यस्तो यो कनी कनी किन इङ्ग्लिस बोल्नु होला? नेपालीमै भने भइगयो नि यार। नेपाली भिडियोमा त नेपालीमा हेर्ने, नेपाली बोले भइगयो नि। जान्ने भएर इङ्ग्लिस बोल्नु परेछ। काहीँ नभएकोमा कनी कनी हो अझ, त्यही पनि जबरजस्ती बोले हो।
ध्यान।
Attractive is my face, character is my grade.
चिप्समा मनपर्छ लेस and 23 kilo is my weight.
अनुहार हेर्दा पनि त्यस्तै त्यस्तै लागिरहेको थियो क्या मलाई माटो चाहिँ।
And Nena is my smile, unique is my style.
मुला चुपचाप नेपालीमा बोल्नु नि, कनी कनी इङ्ग्लिस बोल्ने के जोस हो यो।
आ तेरिमा आटोक्ने
यसरी नै छोडेर जान्छन् केटीहरू बेसी अट्र्याक्टिभ is my face भन्दा।
त्यही त भने।
Yes, हँसी त फसी।
तँ बोकादेखि भइस खसी।
अँ अँ त्यो
यता दिदीको एमएमएस लिक भएको छ।
अरे यार क्या हटो म
Control by control,
बाहिरै देला त केटाले माट।
it's okay, chill.
Ankita भिडियोमा त बहुत हट।
मुला त पहिला पटी गर्दै
यसले यही जोस हो भने चाहिँ बाहिरै दिन्छ माट।
को छ कनेको।
यो मेरो ज्यान हो।
तेरो ज्यानमा अस्ति यो सिङको चढ्नु आँटेको थियो।
अँ ऊ हो, यो सिंहको चढ्न आँटेको धेरै दाइ।
फ्रम this
तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु।
to this
अँ
we all grew up.
Happy Valentine Day.
यता तिनजना केटाहरू अँगालो
के हो माटो यो भ्यालेन्टाइन डे त केटीसँग मनाउने भनेपछि त गर्लफ्रेन्डसँग। यो त तिनजना केटा के हो छाती जिताएर ह्याप्पी भ्यालेन्टाइन डे भनेर त बिचरा पीडित रहेछन्, केटीहरूले हेरेन झन् के मजा थियो गाह्रो छ।
ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर उफ्रिरहेका छन् because love sees no gender. So आज यिनीहरूको प्रपोज गर्ने दिन हो। You are rejected,
ओए
Yes.
ओए
यो पनि रिजेक्टेड।
के हो माटो, सिधा तल हेर्न भाइ, तल हेर्न, त्यहीँ तलै छ त त्यो केटी, किन दायाँ बायाँ बाङ्गो टिङ्गै हेरेछ? हेर त्यो
I want to spend the rest of my life with you.
के भने हौ?
स्पेन्ड गर तिमी लाइफ, मजाले स्पेन्ड गर। तर अस्ति चाहिँ थप्पड हिर्काएको थियो त्यो भाइलाई।
How dare you, साले कुकुर?
No, यस्तो हुनै सक्दैन, यो सब कसरी?
अँ
एक्ज्याक्टली कसरी?
त्यही त, कसरी त फुच्चे कडा त यार तेरो बाजेको यसरी रे माटो।
नछौ मलाई, सुन्छौ भने सुन, लभके मजाको।
अच्छा ल सुन, सुन्छौ भने सुन, लभके मजाक हो। के कनेको? सिधा भने भइहाल्यो नि, सिधा बोल्दा हुँदैन भने क्या?
के त्यो भिडियोमा बोल्न पर्छ भनेर कनी कनी त गुनै निस्केला, तर किन बोलेको त?
लभकै मजाको।
तिमी।
Yeah, you are handsome. Also I like your style. But it doesn't mean love. Love is caring, sharing and understanding.
केही बोलिनँ मैले, सकिनँ पनि के, बोल्न नि सकिनँ क्या।
जान्न चाहन्छु त्यसमा के भएको थियो?
I would like to know that. लेटरमा के लेखेको रहेछ हेरौँ त।
नारीको इज्जत गहना हो, यसलाई सम्हाल्न सिक।
आज म साथीहरूको नजरमा कम्पिटिसनको हिस्सा, यस्तो हिस्सा जसले लभ लेटर दिएर तिमीलाई इम्प्रेस पार्दैछ। के नारीको जीवन खेल हो जुन कम्पिटिसन गरेर जित्ने?
ओहो
आज तिमीले ठोस कदम उठाउनुपर्छ र बुझाउनुपर्छ कि तिमी चिप केटी होइन भनेर। आऊ अहिले मबाट सुरुवात गर, फुटाइदेऊ मेरो ताला, बाध्य बनाऊ यसभन्दा पछिका कम्पिटेन्टलाई तिमीलाई नराम्रो सोच्नु पूर्व 10 बार सोच्न।
पर
तिमीलाई हाम्रो फ्रेन्डसिपको कसम।
Wow, so smart. Love is caring, sharing, understanding.
त्यसो भए तिमीहरूले दिव्यानलाई दिदी बहिनी जस्तै सम्झेर प्योर लभ गर्न सक्छौ।
What?
Friend zone गराइदियो केटाहरूलाई।
जबसम्म लभको अन्तिम उद्देश्य लभ पाउन नभए रोमान्स पाउनुहुन्छ, तबसम्म समाजमा आशिक होइन, रेपिस्ट जन्मिने।
रेबिस चाहिँ किन जन्मिँदैछ?
कुकुरले टोक्छ त्यही भएर जन्मिन्छ नि त दाइ।
And the end. ओहो, कस्तो रमाइलो है movie.
ओ सकियो, रमाइलो
You are handsome.
I like your style also. Anyway, हामीले यो मुभीबाट के सिक्यौँ?
also.
तिम्रो आछी पनि गनाउँछ होला, पानी कम खाएको बेला सुसु
यही हो सिकेँ, हग्न कसरी चाहिँ हग्ने भनेर, भिडियोमा कसरी हग्ने भनेर चाहिँ सिक्यो क्या त यार।
पनि पहेँलो आउँछ होइन?
एक्ज्याक्टली.
गाइस तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको सपोर्टको खाँचो छ गाइस, हजुरहरूले सपोर्ट गरेर म मेरो आज 600 सब्सक्राइबर हुनुभएको छ, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।